हेलो सबलाई जय मसीह। आज चाहिँ हामी नेपाल शान्ति महोत्सव छ र त्यसमा चाहिँ हामी जाँदैछौँ। आज चाहिँ शान्ति महोत्सवमा जाँदै हो, परमेश्वरको त्यहाँ सेवा गर्ने हो र केही कुराहरू सिक्न पनि मौका पाइन्छ त्यहाँ। त्यसैले तपाईँलाई स्वागत छ, त्यहाँ जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो
हजुर, जय मसीह, राम्रोसँग जानु होला, राम्रोसँग इन्जोय गर्नु।
भाउजू हुनुहुन्छ। ओके, उहाँले चाहिँ भन्नुभएछ राम्रोसँग जानु हुन्छ, हामी परमेश्वरको सेवामा जानुपर्छ। ल यही हो, आज चाहिँ जाँदै हो। अनि भाइ मसँग भाइ पनि जाँदैछन्, विष्णु चाहिँ जाँदै हुनुहुन्छ आफ्नै तालमा। हामी अटोमा जाँदैछौँ, दाजुको हाम्रो यहाँ चाहिँ उहाँको वाइफ, जेसिबी, जेसिबी रहेछ, जेसिबी रहेछ। ल हामी चाहिँ सबैजना जाँदैछौँ। यहाँ के भन्छ, नेपाल शान्ति महोत्सवमा जाँदैछौँ। र चाहिँ हामी चाहिँ चङ्गाई प्रोग्राममा आइपुगेको छौँ। यहाँ चाहिँ चौतारी चोकमा रहेछ। यो चाहिँ स्टेटहरू हो, गाडी रहेको छ। यहाँ बसहरू नि बाँधिएको छ पुरा, सायद दुईवटा बस बाँधेछ सायद यसैमा, दुई तिनवटा अटो पनि गएछ यही। त पनि आउनुभयो चङ्गाई प्रोग्राम। ओके जय मसीह। ल आउनुहोस्। पुगेका छौँ हामी, पुगिसकेका छौँ गाइज। यहाँ चाहिँ भाइ यता छन् विष्णु, र यहाँ चाहिँ भाउजू हुनुहुन्छ अनि बाबु, सानो बाबु सुमन। हेलो भनिदेऊ, हेलो। ल यहीँ छ नेपाल शान्ति महोत्सव 2083 11, 12, 13 गते हो वैशाख। आज चाहिँ 12 गते रहेछ, शनिबार, 1 बजेदेखि साँझ 6 बजेसम्म हुन्छ। ओके, यहाँ चाहिँ स्वागत छ तपाईँहरूलाई आजको यस प्रोग्राममा। सिस्टरहरू हुनुहुन्छ आइसक्रिम खाँदै हुन्छ। परमेश्वरको सेवामा स्वागत छ। हामी चाहिँ भोलन्टियर हौँ, परमेश्वरको सेवा गर्ने हो अनि जे होस् परमेश्वरको आशिष बाँड्ने हो। ल जाम।
त्यो कुर्सीको व्यवस्था गरिएको छ। तपाईँहरू यो झुन्डभित्र पास्टर।
तुल्याउनुहुनेछ। साँच्ची शक्तिशाली परमेश्वरको वचन छ। अचम्मको काम गर्नुहुने परमेश्वरको आराधना गर्ने तपाईँहरू यो ठाउँमा भेला भएका छौँ। साँच्चीकै मैले हिजो पनि भने, आज यो समय हामी अचम्मको काम, परमेश्वरको काम हामी हेर्नेछौँ। यो समय अनुग्रहको समय र प्रभुले गर्नुभएको प्रेमको समय हो, अचम्मको काम गर्ने समय हो।
दामी दामी रहेछ
टी-सर्टहरू तपाईँहरूको लागि हो।
यो कसरी हो नि? ए तपाईँ हाम्रै लागि हो यो? कसरी हो नि यो?
यो जारा ब्रान्डको हो।
हजुर।
भुवा पनि नआउने, धोएर नबिग्रिने, कलर पनि नजाने क्रिस्चियन ब्रान्ड हो यो। वचन लेखेको हो के।
दामी रहेछ।
त्यही भएर के अरे 1000 रुपियाँ।
हजार हो?
एकदम क्वालिटीको एउटाको 1000। फिक्समा सहयोग गर्ने हो कि यो महाराष्ट्र अभियानको दिदीबहिनीहरूलाई सहायता गर्ने हो के।
हजुर। ए
है।
दामी रहेछ। पास्टर आमाहरू हुनुहुन्छ सबै आराधनाको समय चलाउँछ।
हुनुहुन्छ। त्यसै कारण प्रभु मेरो अवस्थाहरू तपाईँलाई थाहा छ। प्रभु हामी जति पनि यहाँ छौँ हामी सबैको अवस्था तपाईँलाई थाहा छ, कारण तपाईँ जान्नुहुन्छ हाम्रो तपाईँ येशूलाई तपाईँ मेरो मित्र प्रभु, तपाईँ मात्र नजिकबाट मलाई हेर्नुहुने र निहाल्नुहुने परमेश्वर।
तिमी येशू असल मित्र,
येशू
तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र।
प्रभु तपाईँको उपस्थितिमा आउँछौँ यो समय, तपाईँ लिनुहोस् हामीलाई। प्रभु हाम्रो हृदयमा तपाईँ काम गर्नुहोस्। प्रभु हाम्रो बिचमा तपाईँको उपस्थिति हामी थाहा गर्छौँ। प्रभु तपाईँको वचनले भन्छ म तिम्रो मित्र हुँ भनेर। त्यसै कारण त प्रभु तपाईँले हाम्रो हृदयका कुराहरू जाँच गर्नुहुन्छ, हृदयका सबै कुराहरू तपाईँ थाहा गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद।
अरे दाजुले चाहिँ यहीँ दोकान लगाइदिनु भयो पुरा। दाजु पसल लगाइदिनु भएछ। हजुर। जय। हाम्रो दाजुले पसल लगाइदिनु भएछ के राम्रो छ, केही छैन, यो पनि एउटा सेवै हो होइन। जय मसीह। परमेश्वरको सेवा गर्दा नास्ता खान लाग्यो, अब हाजिरी हुँदैछ यहाँ पुरा। अहिले चाहिँ नास्ता खाँदै मोमो र चटनी।
चरणों में शांति है, प्रभु के चरणों में आराम।
आज चाहिँ एकदमै रमाइलो छ, परमेश्वरको महिमा हामी गर्न पाएको छौँ तपाईँहरूको माझमा। अहिले चाहिँ आजको
तेरे चरणों में आए हैं
यहाँ चाहिँ रहेको छ गाइस।
सुन ले तू दिल की पुकार, तू जो हमारा है जान से भी प्यारा है, पवित्र है तेरा नाम। सब गाएं। Jesus, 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 Yeshu, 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 Jesus Lord, Son of God, Thou art above all gods, mighty One, Prince of Peace, the Lord and King of all, Jesus Lord, Son of God, Thou art above मेरे साथ गाइए, प्रभु की स्तुति आराधना करिए, आशीष पाइए और अपनी दिल की पुकार, अपनी दिल की तकलीफ, आपने जो बात करना है प्रभु से मांगे। आए आए तूफान हमको वो छू ना सके। हमें कोई डर नहीं, प्रभु जब तेरे साथ है। आंधी आए आए तूफान हमको वो छू ना सके।
लागि
80s में ये सब बड़े बड़े स्टार्स थे, हीरोज थे, बहुत बड़े स्टार्स।
मैले ठुलो ठुलो स्टारहरूसँग चाहिँ गीत गाएँ, सबैको लागि मैले गाएँ।
सबके लिए मैंने गाया। पूरी दुनिया से लोग बुलाते थे हमें, अमेरिका बुलाते थे, England, London, Australia, Bangkok, Hong Kong, सब जगह पूरे देश में, इंडिया में हम घूमते थे
अनि भनेको सबै देशहरूबाट उहाँलाई बोलाउनुहुन्थ्यो।
फिल्म स्टार्स के साथ,
अनि फिल्म स्टारहरूसँग
सब बड़े बड़े स्टार्स के साथ हम जाते थे।
म चाहिँ सबैभन्दा ठुला ठुला फिल्म स्टारहरूसँग जान्थेँ।
First class, business class, 5 star hotel पूरी दुनिया में रहते थे।
अनि ठुलो ठुलो होटलहरूमा जाने गर्थ्यौँ, ठाउँमा जाने गर्थ्यौँ।
मैं बहुत खुश था।
म धेरै खुसी थिएँ।
मैंने यूनिवर्सिटी जाकर अपना MBA करा था, मास्टर बिजनेस एडमिनिस्ट्रेशन,
मैले मास्टर बिजनेस एडमिनिस्ट्रेसनमा मैले युरोपमा गएर गरेको थिएँ, युनिभर्सिटीमा।
यूनिवर्सिटी में। और मैंने म्यूजिक में ग्रेजुएशन किया, इंडियन क्लासिकल म्यूजिक में।
इन्डियन क्लासिकल म्युजिकमा चाहिँ मैले चाहिँ म्युजिकबाट गरेँ।
तो मैं दुनिया के लिए तैयार था।
म दुनियाँको लागि एकदम तयार थिएँ।
जब मुझे पहली फिल्म मिली, बहुत बड़ी हिट हो गई, I am disco dancer.
जब मलाई पहिलो फिल्म भयो,
देखिए, बाइबल में एक वर्स है
हेर्नु सुन्नुहोस् है, बाइबलमा एउटा पद छ
जो कहता है कि आंखों ने नहीं देखा,
जहाँ लेखेको छ, आँखाले नदेखेको,
दिल में भी ये बात ना आई,
मनले नसोचेको,
जुबान से भी हमारे कोई बात नहीं निकली कि परमेश्वर ने योजना बनाई है।
हाम्रो मुखबाट कहिले ननिस्केको कुरा, किनकि परमेश्वरले योजना बनाउनु भएको छ।
परमेश्वर ने आपके लिए योजना बनाई है
किनकि परमेश्वरले तपाईँ र मेरो लागि योजना बनाउनु भएको छ, जसले परमेश्वरसँग प्रेम गर्दछ।
जो परमेश्वर से प्रेम करते हैं। आप सबके लिए परमेश्वर ने योजना बनाई है।
तपाईँहरू सबैको लागि परमेश्वरले योजना बनाउनु भएको छ।
कोई बड़ा नहीं, कोई छोटा नहीं प्रभु के नजर में।
परमेश्वरको नजरमा कोही ठुलो सानो छैन।
मेरे लिए प्रभु ने योजना बनाई थी कि इतने पढ़ने के बाद भी, इतनी हाई स्टडीज करने के बाद भी
मलाई मेरो जीवनमा परमेश्वरले योजना बनाउनु भएको थियो। म धेरै पढे तापनि
मुझे फिल्म में मौका दिया।
तर मलाई फिल्ममा मौका मिल्यो।
मैं बहुत खुश था।
म धेरै खुसी थिएँ।
लेकिन उस वक्त मेरी जिंदगी में हादसा हुआ एक,
तर त्यस बेला मेरो जिन्दगीमा एउटा घटना घट्यो।
मेरा छोटा भाई का मर्डर हो गया।
मेरो सानो भाइको चाहिँ मृत्यु भयो।
वो जर्मनी में काम करता था 5 स्टार होटल में,
ऊ फाइभ स्टार होटलमा जर्मनीमा काम गर्नुहुन्थ्यो।
और एक रात वो फ्रंट ऑफिस में था,
एक रातको कुरो उहाँ अगाडि अफिसको अगाडिपट्टि हुनुहुन्थ्यो।
बहुत ठंडी रात थी,
एकदम चिसो रात थियो
काफी रात हो गई थी।
र मध्यरात भइसकेको थियो।
उसने देखा कि होटल के कोने में
उसले देखेको होटलको कुनामा
ड्रग डीलिंग हो रहा था।
त्यहाँनिर चाहिँ ड्रग बेचिरहेको थियो।
वो बेचारा सिंपल इंडिया से आया था।
ऊ चाहिँ इन्डियाबाट चाहिँ एउटा साधारण व्यक्ति जो आएको थियो।
आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ। चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आध्यात्मिक सिद्धान्तहरू म त पढ्न चाहदिन म
टी सर्टहरू छ यता।
छैन है, मलाई मिल्ने साइज।
नानी मैले यो लगाइदिन्छु है, खानु है,
हजुर।
जस्तो छ खानु है।
आ जाओ, बाहर आ जाओ।
तपाईँ यहाँ बाहिर आउनुहोस्, यतापट्टि आउनुहोस्
जो लोग अच्छे हो गए, yes, come this side, stage के पास आ जाओ,
प्लिज। तपाईँहरू जो निको हुनुभएको छ यतापट्टि आउनुहोस्, मञ्चमा आउनुहोस्, मञ्चमा आउनुहोस्, मञ्चमा आउनुहोस्, आउनुहोस् है, माथि आउनुहोस्।
स्टेज पर आ जाओ, स्टेज पर आ जाओ। जो लोग अच्छे हो आ जाओ, आगे आ जाओ,
जो निको हुनुभएको छ यहाँ मञ्चमाथि आउन सक्नुहुन्छ।
यहाँ स्टेज के पास आ जाओ। धन्यवाद यीशु।
धन्यवाद येशू।
आप बोलते जाओ।
केवल हामीले स्वीकार गर्नु मात्रै छ।
हमें लेना है।
पनि खतरा गरेको छ पुरा गाइस, सुन्न सक्नुहुन्छ सँगै प्रोग्राम यहाँ छ।
का नमन पढ़ी सिखा कि 7 बार जैसा डुबकी लगाए चमत्कार हो।
जसै उसले साँचो।
यीशु आज आप अपनी चंगाई लेके जा रहे हैं।
धन्यवाद येशू। तपाईँ आज आफ्नो चङ्गाई लिएर जानुहुनेछ।
यीशु मसीह ने तो 2000 साल पहले आपके लिए चंगाई दे दिया है,
येशू ख्रिस्टले तपाईँलाई 2000 वर्ष अगाडि चङ्गाई दिइसक्नुभयो, तर तपाईँले लिनु भएको थिएन।
लेकिन आप ले नहीं रहे थे। लेकिन आज आप लेके जा रहे हैं।
तर आज तपाईँ लिएर जानुहुन्छ।
लेके जा रहे हैं कि नहीं?
लिएर जाने कि नजाने?
कितने बोलते हैं यस?
कतिपय यस भन्नुहुन्छ।
हालेलुया।
हालेलुया।
तो बोलते कि अंगीकार है ना?
अनि यहाँनिर चाहिँ स्वीकार,
यस, आपको बोलना है यस प्रभु मैं लेके जा रहा हूं।
तपाईँले बोल्न स्वीकार गर्नुपर्छ, म लिएर जान्छु।
प्रेज the Lord, मैं लेके जा रहा हूं मेरा चमत्कार।
परमेश्वरको स्तुति होस्। म लिएर जानेछु चमत्कार, मेरो चमत्कार।
आमीन।
आमेन। राख्नुभयो।
धन्यवाद यीशु, धन्यवाद यीशु।
धन्यवाद येशू, धन्यवाद येशू।
Father, in the name of Jesus Christ of Nazareth, I take authority over the demons,
पिता परमेश्वर येशू ख्रिस्टको नाम, नासरतको येशूको नाम, म शैतानमाथि अधिकार लिन्छु।
over every sickness, over every unbelief,
ए प्रत्येक बिमारीमाथि, सबै अविश्वासमाथि, म सबै डाउटमाथि, म सबै शैतानिक शक्तिमाथि, तेरो शक्तिलाई म बाँधिदिन्छु, तेरो सबै शक्तिलाई मान्छु येशू ख्रिस्टको नाउँमा।
over every doubt, over every demons. I bind their powers. I bind their works in the name of Jesus. And I cast them to the hellfire.
ओ म यतिखेर म त्यो आगोलाई पठाउँछु,
And I release the miracles, release the healings, release the deliverance in the name of Jesus.
म यतिखेर चङ्गाइलाई छोड्छु, म चङ्गाइलाई छोड्छु, म छुटकारालाई छोड्छु येशू ख्रिस्टको नाउँमा।
Receive, receive.
receive गर्छु। तपाईँ स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्।
Let the miracle be done.
अनि यहाँनिर चङ्गाई होस्।
I call it done in Jesus' name.
म येशूको नाउँमा सबै गरेँ।
अभी आपको 7 बार जंप करना है
अब तपाईँले 7 चोटि उफ्रनु पर्छ।
और बोलना है, जंप करने के टाइम बोलना है यीशु के नाम से,
हेर्नुहोस् है, उफ्रँदाखेरि तपाईँले येशूको नाउँमा भन्दै उफ्रिने, येशूको नाउँमा।
यीशु के नाम से। जंप करो, मेरे साथ जंप करो।
यहाँ उहाँ सही सही है, म सही छ, हामी सही सही है, हामी सही सही।
Ready, wait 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 wait. जब मैं जंप करूंगा तभी आपको जंप करना।
जब म उफ्रिन्छु तब बल्ल तपाईँले उफ्रिने।
यीशु के नाम से, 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 यीशु के नाम से।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
अभी चेक करो आपकी बीमारी,
तपाईँको बिमारी चेक गर्नुहोस् अहिले, चेक गर्नुहोस्, चेक गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँको बिमारी चेक गर्नुहोस्।
चेक करो, चेक करो, चेक। दबा के देखो, हिला के देखो।
ए तपाईँले दबाएर हेर्नुहोस्, यताउता हल्लेर हेर्नुहोस्।
जिसका पैर में वचन कहता है, ध्यान से सुनो, वचन कहता है, but thanks to God who gives us victory through Jesus Christ.
कति साल भयो? 4 महिना। यहाँले भन्दै हुनुहुन्छ उहाँले 4 महिनादेखिबाट ढाड दुखिरहेको थियो अरे।
हाँ
आज 7 चोटि डुबुल्की लगाउनु बित्तिकै उहाँ भन्नुहुन्छ म पूर्ण रीतिले निको भएँ। आमेन। ये बहन बता रहे कि 4 महीनों से इनका पीछे पर बैकबोन बहुत पेन होता था, लेकिन आज जैसे ही उसने आपने प्रार्थना किया उसके जरिए बोल रहे कि मेरे को पूर्ण रीति से चंगा हो गया।
हाँ, ओके, Praise God. कैसे विश्वास करना चाहिए लोगों को बताओ जरा, आप बताओ। उसको बोला, उसको बोला, इधर आओ, इधर आओ। कैसे?
यहाँको चाहिँ नसा पनि झन्झन गर्थ्यो अरे।
एक मिनट, इनका बैकबोन चंगा हो गया। और भी कितने इनका बैक पेन हो रहा है इधर,
यहाँ कतिजनाको पछाडि दुखिरहेको छ, ढाड दुखिरहेको छ, हात उठाउनुहोस् त्यो व्यक्तिहरू।
उन लोग हाथ उठाओ। हाँ, अभी आप उनको बताओ कैसे अच्छा होते हैं।
तपाईँले भन्नुहोस् कसरी निको भयो भन्नुहोस् न।
आपने कैसा विश्वास किया?
तपाईँले कसरी विश्वास गर्नुभयो भन्नुहोस्।
गवाई।
हुन्छ सबैलाई जय मसीह। अनि म चाहिँ मेरो विदेशको प्रोसेस गरेदेखि इन्टरभ्यूदेखि नै मलाई पेन हुन सुरु भएको है। मलाई केही पनि भएको थिएन, अचानक ब्याक पेन हुन सुरु भयो। मैले यति धेरै मेडिकल धाएँ, यति धेरै मेडिसिनहरू खाएँ, सन्चै नहुने। मैले यति एक्सर्साइज पनि गरेँ, थेरापीहरू सब गरेँ, अनि मलाई निकै भएको थिएन। अनि म हार खाइसकेको थिएँ कि अब त केही हुन्न होला भनेर प्रभुमा पनि मेरो भरोसा कम भइसकेको थियो है। तर यहाँ आज आएपछि अनि वचनहरू सुनेपछि साँच्चै नै हामी निको हुनलाई चाहिँ पहिला पूर्ण रूपमा भरोसा गर्नुपर्छ भन्ने फिल भयो। अनि मैले यति भरोसा गरेर प्रार्थनामा म बसेँ, अनि उहाँहरूले पनि प्रार्थना गरिदिएपछि मलाई चाहिँ त्यो खुट्टादेखि चाहिँ एकदम हल्का हल्का हुँदै मेरो ब्याक पेन पनि कम हुँदै गयो।
आमेन। आमेन। धन्यवाद यीशु,
त्यही भएर गवाई।
धन्यवाद येशू।
आप भी चंगा हो जाएंगे। आमीन आमीन। Thank you.
तपाईँ पनि निको हुनुहुन्छ।
लास्ट गवाही और किसका गवाही बाकी है?
गर्थ्यो। अनि बेला बेलामा उहाँद्वारा चाहिँ शैतान बोल्ने गर्थ्यो।
कितने साल से हो?
कति वर्ष? 3-4 साल से,
3-4 साल से। बताओ फिर से बताओ।
3-4 वर्षबाट उहाँको नसा पटपट पड्किने होइन, यस्तो झटक झटक गर्ने, अनि त्यसपछि उहाँको ढाड दुख्ने, अनि त्यसपछि शैतान बेला बेला उहाँद्वारा बोल्ने गर्थ्यो। तर आज उहाँले भन्नुहुन्छ जसै प्रार्थना भयो म पूर्ण रूपले निको भएँ। हो, ओके।
ओके, कितने उनके पास बाइबल है?
कतिजनासँग बाइबल छ?
मोबाइल में देख सकते हैं ना।
मोबाइलमा हेर्न सक्नुहुन्छ।
हम लोग एक वचन देखेंगे, फर्स्ट कोरिन्थियन चैप्टर 15,
हामी पहिलो कोरिन्थी को 15 अध्यायलाई हेर्नेछौँ, अनि त्यहाँनिर चाहिँ 57 पदलाई हेर्नेछौँ।
15 अध्याय, उसका 57 वचन। वहां पर ऐसा कहता है, अगर आप नेपाली भाषा में कोई दे सकते हैं इनको स्क्रिप्चर निकाल के, 15वां अध्याय, पहला कोरिन्थियों 15वां अध्याय, एक वचन हम पढ़ते हैं।
57 त्यहाँ यसरी लेखेको छ। पहिलो कोरिन्थी 15 अध्याय
कोई जाना नहीं, यीशु मसीह चंगा कर रहा है,
हेर्नुहोस् है, तपाईँ कोही नजानुहोस् है,
कोई जाना नहीं। आपका
तपाईँ येशू ख्रीष्ट यहाँ निको पार्दै हुनुहुन्छ, तपाईँ नजानुहोस्।
आज आप आशीष लेके जा रहे हैं। मैं कहता हूं
आज तपाईँ आशिष लिएर जाँदै हुनुहुन्छ।
एक वचन हम देखेंगे, फर्स्ट कोरिन्थियंस,
यहाँ एक पद हामी हेर्नेछौँ। आप पढ सकते हैं इङ्ग्लिस है,
या इंग्लिश में पढ़ सकता हूं। But thanks be to God
यहाँनिर चाहिँ तर धन्यवाद परमेश्वरलाई धन्यवाद होस्
who gives us the victory
जसले चाहिँ विजय दिनुहुन्छ।
through our Lord Jesus Christ.
जो विजय दिने विजय चाहिँ परमेश्वर येशू ख्रीष्टद्वारा हुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वरलाई धन्यवाद होस् प्रभु येशू ख्रीष्टले जसले हामीलाई विजय दिनुहुन्छ। आमेन।
आज आप यीशु मसीह के द्वारा आपके बीमारी के ऊपर विजय पाने वाले।
आज तपाईँ येशू ख्रीष्टद्वारा तपाईँको बिरामीमाथि तपाईँ विजय हुनुहुन्छ।
आप।
नखोला तिम्रो यो जो मन अनमोल छ है, नखोला यी जवन विश्वासी योगी बढा।